चीनका कम्पनीहरूले भारतमा पनि टेन्डर लड्न पाउने भन्ने न्युजहरू आइरहेको छ, त्यो अलिकति पोजिटिभ छ। अहिलेसम्म के छ यहाँ भनेपछि लगानी भएका होइन, काम गरेका आयोजना मात्रै। त्यो पनि उदाहरणको लागि मैले तामाकोसी लिन चाहन्छु। तामाकोसीमा जम्मा एउटा कम्पनी मात्रै, सिभिल कन्ट्र्याक्टर मात्रै, त्यो पनि लगानीकर्ता होइन, भएको आयोजना चाहिँ चाहिने भएकोले गर्दाखेरि त्यो चाहिँ निर्यात भएको छैन। सकेसम्म यो हिजो क्यापेसिटी बुकिङ गरेको छ, त्यो 456 मेगावाट नै सबैभन्दा पहिला परोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ चाहिँ चुनौतीका कुरा नै धेरै आए। चुनौतीका कुरा त एमडी साहबले कार्यवाहक एमडी साहबले अघि प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो। अब यो चाहिँ नेपाल विद्युत प्राधिकरण सरकारको कम्पनीलाई त्यो लेभलमा समस्याहरू छन् भनेपछि निजी क्षेत्रका समस्या अनगिन्ती छन्। त्यो समस्याहरू भन्न थाल्यो भने अलिक लामो हुन्छ। आज अलिकति हिजो पनि पोजिटिभ न्युज आएकोले गर्दाखेरि अलिकति पोजिटिभ नै म कुरा गर्न चाहन्छु। र हामी सामान्यतया भन्ने गर्छौँ 8वटा मन्त्रालय, 24वटा विभाग र 200वटा बेसी टेबलमा पुग्नुपर्छ। त्यो चाहिँ प्रत्यक्ष सरकारसँग, यो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग पुग्नुपर्ने विषयहरू हुन्। त्योदेखि बाहेक अदृश्य विषयहरू अझै हामी खेप्नुपर्छ। त्यसैले गर्दाखेरि समस्या अनगिन्ती छन्। त्यो माथि अहिलेको प्रमुख समस्या भनेको तपाईँको यही चाहिँ खपतको समस्या थियो। जस्तो धेरै चाहिँ आयोजनाहरू अहिले बर्खाको समय छ, अहिले उत्पादन फुल लोडमा हाम्रो उत्पादन भइरहेको छ, तर चाहिँ फुल लोडमा नेपाल विद्युत प्राधिकरणले खरिद गरिदिएको अवस्था छैन। त्यसैले गर्दाखेरि ती समस्याहरू पनि छन्। ती समस्याहरू भन्नुभन्दा अगाडि केही सरकारले गरेका सकारात्मक पहलहरूको बारेमा म थोरै व्याख्या गर्छु र म चाहिँ समस्याहरूसँगै अबको बाटो भन्ने जुन शीर्षक छ, अबको बाटोमा म अलिकति भन्न चाहन्छु। निजी क्षेत्रलाई प्रसारण लाइन निर्माणको अनुमति अघि मन्त्रीज्यूको भाषणमा पनि आयो, व्यापारको लाइसेन्स दिने, ट्रेडिङको लाइसेन्स दिने कुरा पनि आयो, यो सकारात्मक छ। प्रसारण गुरु योजना बनाएर कार्यान्वयनको चरणमा छ, त्यो पनि प्रशंसनीय छ। सीमा प्रसारण पूर्वाधार, भारतसँग अन्तर्देशीय प्रसारण विस्तार गरी विद्युत चाहिँ अघि 28,500को कुरा मैले धेरै व्याख्या गरिनँ, अघि एमडी साहबले भनिसक्नु भएको छ। र प्रसारण लाइनलाई राष्ट्रिय प्राथमिकतामा राखेर अहिले बजेट जुन छुट्याएको छ सरकारले, त्यो छुट्याएको कुरा सकारात्मक छ। र सब स्टेसन तथा गृह सुदृढीकरणको लागि पनि बजेट छुट्याएको छ। र अर्को सबैभन्दा सकारात्मक कुरा के छ भनेपछि प्रसारण लाइन, यो विद्युत उत्पादन मात्रै भएर हुँदैन, उत्पादन गरेपछि प्रसारण हुने बाटो चाहिन्छ। प्रसारण लाइन सबैभन्दा च्यालेन्जिङ हो र यो वर्ष 70 अरब पैसा नेपाल सरकारले छुट्याएको छ, त्यो एकदमै सकारात्मक छ। र थोरै म यो पूर्वाधारसँग सम्बन्धित प्रसारण लाइनमा निर्माणमा ढिलाइ, यो हामी खेपिराखेका छौँ। भर्खर मात्रै मार्किन चोक र न्यू भरतपुरको प्रसारण लाइन उद्घाटन भएको छ, त्यसमा पनि निजी क्षेत्रको योगदान उल्लेख्य रहेको छ, त्यो म मन्त्रीज्यूले सार्वजनिक रूपमा भनि पनि सक्नु भएको छ। जग्गा प्राप्ति तथा मुआब्जाका समस्याहरू छन्, वन तथा वातावरण स्वीकृतिका ढिलाइका समस्याहरू छन्, बहुनिकाय समन्वयको अभाव छ, लगानी तथा जोखिम वित्तीय स्रोतको चुनौती छ, निजी क्षेत्रको सीमित सहभागिता, उत्पादन र प्रसारण बीच असन्तुलन, विद्युत खेर जाने अवस्था, त्यो मैले अघि पनि भने। अनि सीमापार पूर्वाधार अपर्याप्त छ, प्राविधिक जनशक्ति तथा आधुनिक प्रविधिको आवश्यकता यो क्षेत्रमा अझै टटकारो छ, चाहिएको छ। निर्माण प्रक्रियामा कानुनी जटिलता छन्, जलवायु र प्राकृतिक विपदको जोखिम छ। यी मैले जोखिमका विषय भने। अब अझै सबैभन्दा जोखिमको विषय र हामीले उठाइरहने विषय, यो मैले अघि पनि भने, धेरै विषयहरू छन्। त्यो समस्या भनौँ भनेपछि मैले यहाँ टाइम धेरै लिनुपर्छ, त्यो समस्याहरू सबैमा जान्न मैले सारांशमा भने। तर सबैभन्दा समस्या के हो भन्दाखेरि यो वन मन्त्रालय अन्तर्गत वन विभाग र यो वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, वन्यजन्तु आरक्षण केन्द्र, यिनीहरूले गर्दाखेरि चाहिँ विकास निर्माणको, पूर्वाधार विकास निर्माणको है, योमा हामी सारी चाहिँ खालि चाहिँ ऊर्जा सेक्टरको लागि मात्रै होइन, पूर्वाधार विकास निर्माणलाई भयङ्कर ठुलो समस्या भएको छ। यसले हामीले सरस्वती मैले यो आँकडाहरू सुनाउन चाहन्छु। झन्डै झन्डै अहिले हाम्रो वन क्षेत्र, सरकारी वन क्षेत्र 47%को हाराहारीमा छ र 5000 मिटरभन्दा माथिको हिमाली क्षेत्र जहाँ हाम्रा विकास निर्माणका, पूर्वाधार विकास निर्माणका काम हुँदैनन्, त्यो 15% छ। त्यसो गर्दाखेरि 62% भयो। र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म झन्डै 10वटा जति आरक्षण केन्द्र, संरक्षण केन्द्र, हन्टिङ एरिया, अनिखेरि तपाईँको बफर जोन, यी सबै भएकोले गर्दाखेरि झन्डै झन्डै 19,000 मेगावाटका आयोजनाहरू हाम्रा प्रभावित छन्। नेपाल सरकारले एकातिरबाट अनुमति पत्र दिएको छ, अर्कोतिरबाट वनले चाहिँ तपाईँको अध्ययन गर्नलाई स्वीकृति दिएको छैन। निर्माणको कुरा पर जाउँ, अरबौँ रुपियाँ लगानी गरेको छ, EIA pass भएको छ, IE pass भएको छ, तर एकजना अफिसरले, एकजना वार्डेनले, एकजना तपाईँको डिएफओले पत्र काटेर काम रोकिरहेको अवस्था छ। यो हाम्रो समस्या हो। यो चाहिँ हाम्रो सेक्टरको मात्रै समस्या होइन, यो देशको समस्या हो। जस्तो हामी चाहिँ के छ भने चाहिँ अलिकति माथिल्लो क्षेत्रमा हामी त्यो हिसाबले हिमाली क्षेत्र र यो सबै कन्जर्भेसन एरियाहरू सबै गर्दाखेरि हामी चाहिँ झन्डै 75%को हाराहारीमा पुग्दा रहेछौँ। त्यो 25%मा खेती गर्ने, विकास गर्ने, के गर्ने होइन, त्यो समस्या छ। त्यस कारणले गर्दाखेरि यो कुरामा अलिकति अहिले चाहिँ आशा लाग्दो सरकार, झन्डै दुई तिहाई नजिकको सरकार, जसले चाहिँ ऐन परिवर्तन गर्न सक्छ, कानुन बनाउन सक्छ, नियमावली त सजिलै बनाउन सक्छ, निर्देशिका त झन् सजिलै बनाउन सक्छ। त्यो भएकोले गर्दाखेरि यी जति पनि विकास विरोधी ऐन कानुन नियमहरू छन् वन मन्त्रालयसँग सम्बन्धित, विशेष गरेर ती ऐन कानुन नियमहरूलाई चाहिँ परिमार्जन गर्नुपर्छ। यो ऊर्जा सेक्टरको लागि मात्रै होइन, सबै पूर्वाधार निर्माणको लागि परिमार्जन गर्नुपर्छ, त्यसलाई चाहिँ विकास मैत्री बनाउनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र यो सँगै जस्तो हामीलाई इप्पानलाई अहिले अलिकति सजिलो पनि भएको छ, अघि पनि भने मैले, दुई तिहाई नजिकको सरकार छ। इप्पानले सबै राजनीतिक दलका मुख्य नेताहरूसँग भेटेर चुनाव अगाडि नै हामीले चाहिँ हाम्रा मागहरू प्रस्तुत गरेका थियौँ। त्यो प्रस्तुत गरेका मागहरूमध्ये सबैभन्दा धेरै चाहिँ समेटेको पार्टी अहिले दुई तिहाईको नजिकको सरकार सञ्चालनमा छ। त्यो भएर हामीले चाहिँ अहिले सजिलो छ नेताहरूसँग भेट्दाखेरि, यहाँ माननज्यू मार्फत पनि म भन्न चाहन्छु, मलाई थप धेरै माग्दैनौँ हामी, यहाँहरूको बाचापत्रमा जुन कमिटमेन्ट गर्नुभएको छ त्यो पुरा गरिदिनुहोस्। ऊर्जा क्षेत्रको लागि त्यो धेरै ढोका खोल्ने काम हुन्छ। र हिजोको यो बर्खामा चाहिँ झन्डै 1000 मेगावाट जति बिजुली खेर जाने अवस्था थियो, त्यो अवस्थाबाट थोरै राहत मिलेको छ, त्यो क्यापेसिटी बुकिङ भएको छ। अब छिटै चाहिँ आयोजनाहरू चाहिँ छनौट भएर विद्युत चाहिँ निर्यात गर्न सकियोस्।